अर्को भनेको हाम्रो डिफाइन गर्ने आरएमएस र एभरेज भ्यालु भन्ने छ क्या। अब जेनरली हामी आरएमएस, जस्तै एसीको केसमा चाहिँ एसी भन्ने बित्तिकै साइनोसोइडल वेभ भनेर हामीले हिजोको क्लासमा पनि पढिसक्यौँ। जति पनि जेनेरेट हुन्छ त्यो सबै के हो त? साइनोसोइडल नेचरको हुन्छ एसीको। भनेको यसको त डिफ्रेन्ट टाइममा डिफ्रेन्ट भ्यालु छ नि त, होइन? भनेपछि हामीले एउटै भ्यालुले यसलाई रिप्रेजेन्ट गरिरहेको हुन्छ हामी यस कुरा गर्दाखेरि। जस्तै हाम्रो घरमा आउने भोल्टेज भन्यो भने 220 भोल्ट भनिरहेको हुन्छौँ। अब त्यो 220 भोल्ट भनेको के हो त? पिक भ्यालु हो कि अथवा कुनै पोइन्टको भ्यालु हो कि के हो त भन्ने कुरा थाहा हुनु पर्यो, होइन? त्यो भएर हामीले के गर्छौँ त यो साइनोसोइडल वेभलाई भने आरएमएस भ्यालु भनेर एउटा टर्म डिफाइन गरेको हुन्छ। रुट मिन स्क्वायर भ्यालु के हो त? रुट मिन स्क्वायर भ्यालु भनेको भनेर मैले यहाँ डेफिनेसन, यसलाई के पनि भन्छौँ, कहिले कहिले इफेक्टिभ भ्यालु अथवा भर्चुअल भ्यालु भनेर पनि दिइरहेको हुन्छ है। रुट मिन स्क्वायर भ्यालु अथवा इफेक्टिभ भ्यालु अथवा भर्चुअल भ्यालु भनेको एउटै नै हो। यो भनेको के हो त भन्दाखेरि यो हिटसँग जोडिएर आएको कुरा भयो भने चाहिँ हामी आरएमएस भ्यालु भनेर बुझ्नु पऱ्यो। कहिले कहिले क्वेसनमा सोधिरहेको हुन्छ। भनेको यो भनेको that value of DC current when flowing through a given circuit for a given time produces the same heat as produced by alternating current when flowing through the same circuit for the same time भन्छौँ क्या। भनेको एसी कुनै एउटा कन्डक्टरको बेलामा एसी फ्लो गराउँदाखेरि suppose x amount of heat चाहिँ जेनेरेट भयो, सबै x amount of heat generate भइरहेछ एउटा कन्डक्टरमा फर टी भन्ने टाइममा चाहिँ फ्लो गराउँदाखेरि, पछि त्यति नै हिट जेनेरेट सेम टाइममा प्रड्युस गर्नको लागि जति डिसी आवश्यक पर्छ यसको इक्विभ्यालेन्ट, त्यसलाई चाहिँ हामी यसको आरएमएस भ्यालु भन्छौँ। अब हामीलाई यति डेफिनेसन सम्झिरहनु परेन। अब आरएमएस भ्यालु अफ एसी चाहिँ कति हुन्छ र यो कसरी निकाल्ने, यसको फर्मुला के हुन्छ भन्ने मात्रै जाने पुग्छ हामीलाई है। रुट मिन स्क्वायर भनेको के हो त भने स्क्वायरको मिन निकाल्ने, त्यसलाई रुट लगाउने भनेको हो क्या। भनेको root mean square value of sinusoidal wave भनेको के हुन्छ? भिआरएमएस अथवा आइआरएमएस भन्छौँ। भोल्टेज छ भने VRMS is equals to VM by root two हुन्छ। Similarly IRMS is equals to के हुन्छ? करेन्टको केसमा IRMS is equals to IM by root two हुन्छ। ठिक छ, यो फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्छ है। कहिले कहिले क्वेसन चाहिँ हामीलाई यसबाट आइरहेको हुन्छ। रुट मिन स्क्वायर भनेको साइनोसोइडलको लागि है, अरू वेभको लागि होइन। जस्तै स्क्वायर भयो भने अथवा ट्रायङ्गुलर भयो भने फरक हुन्छ। साइनोसोइडल वेभको लागि आरएमएस भ्यालु भनेको के हो? भिएम बाई रुट टू, अथवा करेन्टको टर्ममा छ भने आइएम बाई रुट टू। आइएम भनेको म्याक्सिमम भ्यालु अथवा पिक भ्यालु भन्छौँ नि। जस्तै हामीलाई क्वेसनमा के दिन्छ भने if the peak value of sinusoidal voltage is 5 root two, then its RMS value is भनेर सोधिन सक्छ क्या। त्यो भयो भने के हुन्छ? भिएम 5 रुट टू छ upon root two root two root two cancel हुने भयो, 5 मात्रै आउने भयो। र एसीको केसमा हामीले जेनरली यति भोल्टेज भन्छौँ, जस्तै 11 किलो भोल्ट भन्छौँ अथवा 220 132 किलो भोल्ट भन्छौँ। त्यो भनेको सबै के हो त? आरएमएस भ्यालु हो। जेनरली हामीले एसीमा भोल्टेज भनेर जुन रिप्रेजेन्ट गरिरहेको हुन्छ सिङ्गल भ्यालुले, त्यो भनेको अलवेज के हुन्छ? आरएमएस भ्यालु हुन्छ। अब हामीलाई थाहा हुनुपर्ने यसमा चाहिँ फर्मुला मात्रै हो है, अरू चाहिँ थाहा हुनु पर्दैन। जस्तै हामीलाई ल्याङ्ग्वेजमा सोध्यो भने के सोध्न सक्छ भने आरएमएस भ्यालु भनेको के रहेछ त? आरएमएस भ्यालु अफ करेन्ट अथवा voltage is 0.707 times maximum value of quantity भनेको भोल्टेज पनि हुनसक्छ, करेन्ट पनि हुनसक्छ। ठिक छ। अर्को भनेको एभरेज भ्यालु। जस्तै हामी भोल्टमिटर अथवा एमिटरले मेजर गर्ने भनेको पनि के हो त? आरएमएस भ्यालु नै हो है। कहिले कहिले हामीले त्यो पनि सोधिन सक्छ, भोल्टमिटर अथवा एमिटरले मेजर गर्ने भ्यालु भनेको चाहिँ कुन हो? आरएमएस हो, एभरेज हो, बोथ हो भनेर सोधिन सक्छ। भनेपछि हामीले के बुझ्नु पर्यो त? भोल्टमिटर अथवा एमिटरले जुन भ्यालु मेजर गरेको हुन्छ, जुन देखाएको हुन्छ, त्यो भ्यालु भनेको आरएमएस भ्यालु हो। अर्को भनेको एभरेज भ्यालु छ। एभरेज भनेको त मिन भ्यालु, ठिक छ। जस्तै हामी 5जना छौँ, 5जनाको एजलाई एभरेज निकाल्यो भने 5जनाको इन्डिभिजुअलको एज जोड्ने, डिभाइड बाई 5 गरिदियो भने एभरेज भ्यालु आउँछ नि। त्यस्तै यो अल्टरनेटिभ, यो त कन्टिन्युस वेभ हो, डिस्क्रिट त होइन। भनेपछि कन्टिन्युस वेभमा पनि प्रत्येक पोइन्टलाई जोडेर त्यसको टाइमले डिभाइड गरिदियो भने के आउँछ? एभरेज भ्यालु आउँछ। ठिक छ। अब average value of sinusoidal wave चाहिँ के हुन्छ त भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब फुल साइकलमा एभरेज भ्यालु अलवेज जिरो हुन्छ। सिमेट्रिकल वेभ छ भने फुल साइकलमा के हुन्छ? एभरेज भ्यालु जिरो हुन्छ। सिमेट्रिकल भनेको यो पोजिटिभ हाफ र नेगेटिभ हाफ सेम छ भने यस्तो केसलाई हामी सिमेट्रिकल वेभ भन्छौँ। सिमेट्रिकल छ भने यस्तो केसमा फुल साइकलमा एभरेज भ्यालु चाहिँ के हुन्छ? जिरो हुन्छ। त्यो भएर हामी के गर्छौँ त? हाफ साइकलको मात्रै एभरेज भ्यालु निकाल्छौँ। अब यो साइनोसोइडल वेभको एभरेज भ्यालु भन्ने बित्तिकै के हुन्छ त? 2 भिएम भोल्टेजको टर्ममा छ भने भी एभरेज भनेको के हुन्छ? 2 भिएम बाई पाई, पाईको भ्यालु 3.14, अथवा करेन्टको I average निकाल्यो भने के हुन्छ त? 2 आइएम बाई पाई। यसरी हामी यो फर्मुला चाहिँ सम्झिनु पर्यो एभरेज निकाल्ने। र हामीले के बुझ्नु पर्यो भने average value over cycle for symmetrical wave is always zero भन्ने कुरा पनि थाहा हुनु पर्यो। ठिक छ, भनेपछि हेरौँ त के आउने रहेछ त। एभरेज भ्यालु भनेको के हो त? अब ल्याङ्ग्वेजमा राख्नु पर्यो भने हेरौँ त, एभरेज भ्यालु अफ करेन्ट भनेको कति रहेछ त? Average value of current is equals to 0.637 into maximum value. अघि के थियो आरएमएस भ्यालुमा? 0.707 into maximum value थियो। अहिले के छ? एभरेज भ्यालु भनेको 0.637 इन्टु म्याक्सिमम भ्यालु छ। कुन ग्रेटर भयो त? कुन ग्रेटर भयो भने आरएमएस भ्यालु चाहिँ ग्रेटर भयो। Always RMS value is greater than average value, but in case of the rectangular wave average value and RMS value are equal. Rectangular wave छ भने चाहिँ एभरेज, रेक्ट्याङ्गुलर वेभ भने कस्तो भन्दाखेरि यस्तो हुनसक्छ नि वेभ। रेक्ट्याङ्गुलर वेभ छ भने एभरेज भ्यालु र आरएमएस भ्यालु बराबर हुन्छ, होइन भने अरू टाइपको वेभमा चाहिँ RMS value is always greater than average value. र आरएमएस भ्यालु के हुन्छ? सिमेट्रिकल वेभ छ भने फुल साइकलमा निकाल्नु र हाफ साइकलमा निकाल्नु आरएमएस भ्यालु चाहिँ सेम नै आउँछ है। नेक्स्ट भनेको हामीलाई सोध्न सक्ने भनेको यो रेसियो पनि सोध्न सक्छ कहिले कहिले, फर्म फ्याक्टर भनेर। फर्म फ्याक्टर भनेको के हो त भने it is the ratio of RMS value to the average value. RMS value निकालिसकेका छौँ, 0.707 आइएम करेन्ट छ भने भोल्टेज भयो भने यहाँ भिएम लेख्ने हो। त्यस्तै एभरेज भ्यालु भनेको 0.637 अफ म्याक्सिमम भ्यालु हो। यहाँ करेन्ट भयो भने आइएम, भोल्टेज भयो भने भिएम। आइएम आइएम क्यान्सल भयो, यहाँबाट हेर्दा 1.11 आउने रहेछ। कहिले कहिले हामीले मल्टिपल चोइस क्वेसनमा the form factor of sinusoidal wave is भनेर सोधिदिन सक्छ। त्यो भनेको के बुझ्नु पर्यो त? Form factor of sinusoidal wave is 1.11, साइनोसोइडलको लागि मात्रै है, अरूको लागि चाहिँ होइन फेरि। ठिक छ। अर्को भनेको पिक फ्याक्टर अथवा क्रेस्ट फ्याक्टर र एम्प्लिच्युड फ्याक्टर भन्छ। यो भनेको maximum value upon RMS value. Maximum value भनेको आइएम छ, आरएमएस भ्यालु भनेको आइएम बाई √2 अथवा 0.707 आइएम लेखे पनि हुन्छ। यहाँ यसरी हेर्दाखेरि के आउने रहेछ त? √2 आउने रहेछ पिक फ्याक्टर अथवा एम्प्लिच्युड फ्याक्टर। यो √2 भनेको 1.414, कहिले कहिले यो पनि दिन सक्छ। यति पार्ट चाहिँ हामीलाई अलिकति याद गर्नु पर्यो है। फर्मुला जस्तै हामीले आरएमएस भ्यालुको फर्मुला, एभरेज भ्यालुको फर्मुला, अनि RMS value for full cycle के हुन्छ, हाफ साइकल के हुन्छ, सिमेट्रिकल अनसिमेट्रिकलको केसमा, एभरेज भ्यालु पनि फुल साइकलमा के हुन्छ सिमेट्रिकलको केसमा, अनि कुन केसमा चाहिँ आरएमएस भ्यालु चाहिँ एभरेजभन्दा बढी हुन्छ, कुन केसमा इक्वल हुन्छ भन्ने चाहिँ थाहा हुन। सबै केसमा आरएमएस भ्यालु ग्रेटर नै हुन्छ एभरेजभन्दा, but in case of rectangular wave RMS value and average value are equal भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।